ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी, विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। नमस्ते शारदे देवी काश्मीरपुरवासिनी, त्वामहं प्रार्थयेत् नित्यं विद्यादानं करोतु मे। नमामि हरि परम, नमामि हरिं परम, नमामि हरिं परम। एक्लै श्रीकृष्णको वन्दना गरिएको छैन, बरु भनिएको छ श्रीकृष्णाय राधाकृष्णाय वयं नमः। श्रीजीको अर्थ हो राधाजी, राधाजीका साथ विराजमान कृष्णको मन नमस्कार गर्दछु, कृष्णको म नमस्कार गर्छु। परमात्माको वन्दना गरिसकेपछि श्रीमद् भागवतका वक्ता श्री शुकदेवजीको प्रणाम गरिएको छ। प्रणाम गरेर तिम्रो क्रियाशक्ति र बुद्धिशक्ति अर्पण गर्नुका साथ केही अघटित कार्य वा विचार नहोस्। बढ्नु र विचार्नुको अपेक्षा जीवनमा आचरण अधिक श्रेष्ठ छ। वेदहरूको अन्त्य छैन र पुराणहरू अपार छन्। मानिसको जीवन छोटो छ र शास्त्रको कुनै टुङ्गो छैन, तर उनी एकलाई अर्थात् ईश्वरलाई चिन्न सक्यौँ भने सबै कुरा जानिहाल्नेछौँ। कलियुगका मानिसले थोरै समयमा पनि श्री भगवानलाई प्राप्त गर्न सक्छन्, यही श्री भागवतमा भनिएको छ। सूतजी भन्नुहुन्छ, सातै दिनमा राजा परीक्षितले सद्गति पाएका थिए, जुन कुरा मैले आफ्नै आँखाले देखेको छु। परीक्षितजीको उद्धार भयो, तैपनि हामी सबको उद्धार किन हुँदैन? हामीलाई परीक्षित जस्तो श्रोता हुनुपर्छ र वक्ता पनि श्री शुकदेवजी जस्तो पर्यौँ भने उद्धार भइहाल्छ। हामी परीक्षित हौँ। यो जीव गर्भमा आयो र जसले मलाई रक्षा गरियो त्यो चतुर्भुज स्वरूपवाला कहाँ छ, कहाँ छ, यस्तो भन्दा भन्दै ईश्वरको खोजीमा निस्किएको त्यही जीव परीक्षित हो। भन्नुहोस् वृन्दावन बिहारी लालको जय। अर्थात् राजा परीक्षित जस्तो जीव श्री भगवानको दर्शनका निमित्त आतुर भएको छ। परीक्षितजी आतुर हुनको एउटा कारण थियो, उहाँले थाहा पाइसक्नु भएको थियो, 7 दिन सातौँ दिनमा मेरो मृत्यु हुनेछ, तक्षक नागले मलाई डस्नेछ, जीव मात्रलाई तक्षक नागले डस्नेछ, लान्छ। तक्षक कालको स्वरूप हो भन्ने कुरा भागवतको एकादश स्कन्धमा भनिएको छ। कालरूपी तक्षक कसैलाई छोड्दैन, त्यसैले सातौँ दिनमा डसी छोड्नेछ। सप्ताहमा जम्मा 7 दिन हुन्छन्। यी 7 दिनहरू बार मध्ये कुनै एक बारका दिनमै यस कालले डस्ने हो। यो सात बाहार मध्ये कुनै एक बार हाम्रा निमित्त पनि निश्चित छँदैछ नि। त्यसकारण परीक्षितजीले जस्तै तिमीले पनि काललाई नबिर्सिनु। कुनै पनि जीव किन नहोस् त्यसलाई कालको डर तर लाग्दछ। मृत्युको भय केवल मानिसलाई मात्र लाग्दछ भन्ने कुरा होइन, ब्रह्माजीलाई पनि कालको भय छ। भन्नुहोस् राधे राधे। श्री भगवानले मानिसलाई निर्भय बनाउँछ। भागवतमा लेखिएको छ, ध्रुवजीले मृत्युको शिरमाथि पाउँ राखेर स्वर्ग जानुभएको थियो। परीक्षित राजाले कथा समाप्त भएपछि भन्नुभएको छ, मलाई अब कालको भय रहेन, मलाई कालको भय लाग्दैन। भागवत सुनेर परमात्माका साथ प्रेम गरेपछि त्यसलाई कालको भय लाग्दैन। जसले भागवतको आश्रय लिन्छ ती निर्भय हुन्छन्।
मानिस मृत्युलाई अमङ्गलमय मान्दछ, तर यो मृत्यु अमङ्गलमय होइन। मृत्यु काल परमात्माको सेवक हो, अत मङ्गल पनि छ। परमात्मालाई लाग्दछ मेरो बालक अब योग्य बनेको छ भनेर उहाँ मृत्युलाई आज्ञा दिनुहुन्छ, त्यस जीवलाई समातेर ल्याओ जसलाई पाप गर्ने विचार पनि आउँदैन, त्यसको मृत्यु मङ्गलमय हुन्छ। जीवनमा मनुष्यले मृत्युको साँच्चैकै भय राख्दैन, त्यसै कारणले त्यसको जीवन पनि बिग्रिन जान्छ र मरण पनि। अन्त्यकालमा मानिस जसरी आत्तिन्छ त्यो कालको डरले भएको होइन, तर आफूले गरिसकेको पापको सम्झनाले भएको हो। पाप गर्ने समयमा मानिस डराउँदैन, डराउँछ त्यस बेला जब पापहरूको सजाय भोग्ने बेला आइपुग्छ। व्यवहारमा मानिस एक अर्काको डर मान्दछ। कारिन्दाले मालिकको भय गर्छ, क्लर्कले अधिकारीको इत्यादि। मनुष्यले कुनै पनि दिन ईश्वरको भय नराखेको हुनाले त्यो दुखी हुन्छ। हर व्यक्तिको मनमा डर हुन्छ, सेवकको गुरुसँग, नौकरको मालिकसँग डर हुन्छ, तर हामी मनुष्यको चाहिँ डर छैन। हामीहरू भगवानसित पनि डराउँदैनौँ। यहाँ भन्नुहुन्छ भागवतले मानिसलाई निर्डर बनाइदिन्छ। श्री भागवतको आश्रय लिएर निडर होइन्छ। म आफ्नो परमात्मा श्री कृष्णको अंश हुँ, म भगवानको हुँ। केही पैसा खल्तीमा भएका खण्डमा मानिसलाई साहस आउँछ भने तपाईले जब परमात्मालाई साथै साथै राखेर डुलफिल गर्नुभयो भने आफू निर्भय भइहाल्नुहुन्छ। यसमा के आश्चर्य भयो? डर नभएकन प्रभुमा प्रीति हुँदै हुँदैन। कालको डर राख, कालको मृत्युको डरले गर्दा प्रभुमा प्रीति हुन जान्छ। त्यस कारणले कालको पापको धर्मको डर राख। मानिसले यदि सधैँ कालको डर राख्छ भने उसबाट पाप हुने छैन। निडर हुनु छ भने पाप गर्न छोडिदेऊ। श्री भागवत शास्त्रले हामीलाई निर्भय बनाइदिन्छ। मानिसलाई अरू कसैको भय चाहिँ नलागोस्, तर कालको भय यसलाई लागिरहनुपर्छ। कामको नाश गरेर भक्ति र प्रेममय जीवन जसले बिताउँछ त्यसले कालमाथि पनि विजय प्राप्त गर्छ। काललाई जसले मार्दछ त्यसले कालको मार खानु पर्दैन। कामको कालको मारबाट छुटकारा पाउनु छ भने परमात्माका साथ अतिशय प्रेम गर्नुपर्छ। ईश्वरसँग प्रेम नगरिकन यी काम, क्रोध आदि विकार जाँदैनन्। परमात्माका साथ प्रेम गर्यौँ भने कालको भय लाग्ने छैन। ध्रुवजी कालको शिरमाथि पाउँ राखेर वैकुण्ठ धाममा जानुभएको थियो। काल भनेको तक्षक नागको स्वरूप हो। काल तक्षक कसैलाई पनि छोड्दैन, कसैमाथि पनि यस काललाई दया आउँदैन। त्यस कारणले यसै जन्ममा यस कालमाथि विजय प्राप्त गर। जब जन्मिन्छ त्यसै बेला मृत्यु काल र मृत्यु कारण निश्चित गरिन्छ। भन्नुहोस् राधे राधे। पाप गर्नमा मानिस जति सावधान होसियार रहन्छ त्यति पुण्य गर्दामा रहँदैन। पाप प्रकट भयो भने जगतमा बदनाम होला भन्ने सोचेर पापलाई एकाग्रचित्त गरेर गर्दछ। यसै कारणले अन्त्यकालमा उसलाई पापको सम्झना हुन्छ। त्यसैले अन्त्यकालमा मन आत्तिन्छ। आफूले गरेको पाप प्रत्यक्ष देखिन्छ। त्यसले बुझ्दछ मैले मर्नका निमित्त कुनै तयारी गरेको छैन, मेरो के हुने होला। मानिसले अरू सबै कामहरूको निमित्त तयारी गर्दछ, तर मर्नका निमित्त कुनै तयारी गर्दैन।
गर्दै गर्दैन। जुन प्रकारले विवाहको तयारी गर्छौँ उसै प्रकार खुसी साथ बिस्तारी बिस्तारी मरणका निमित्त तयारी गर्नुपर्दछ। मृत्युका निमित्त सदा सावधान हौँ। मृत्यु भनेको परमात्मालाई विगत जीवनको हिसाब बुझाउने पवित्र दिन हो। श्री भगवानले सोध्नुहोला, मैले तिमीलाई आँखा दिएको थिएँ, तिनबाट तिमीले के गर्यौ? यस हिसाबमा जब गडबडी हुनेछ तब आत्ति नै पर्यो। साधारण कर अफिसरलाई हिसाब बुझाउनु पर्दा मानिस हडबडाउँछ भने भगवानसँग प्रार्थना गर्छ, हे प्रभु, मैले भिन्ना भिन्नै खाता बनाएको छु, प्रभु ध्यान राखिदिनुहोला। एक वर्षको हिसाब बुझाउँदा यस्तो आत्तिनुपर्छ भने सारा जीवनको हिसाब बुझाउन समयमा के दशा होला? प्रभुले हामीलाई जे बक्सिएको छ त्यसको हिसाब नबुझाई हुँदैन। मृत्युलाई उज्ज्वल पार्नु छ भने प्रतिक्षणलाई उज्यालो पार्नु पर्दछ। आँखाको सदुपयोग गर्नुपर्दछ, धनको सदुपयोग गर्नुपर्दछ, वाणीको सदुपयोग गर्नुपर्दछ भने मृत्यु उज्ज्वल हुनेछ। प्रतिक्षण जो ईश्वर स्मरण गर्दछ, प्रतिक्षण जो ईश्वर मरण गर्दछ, त्यसैको मृत्यु सुध्रिन्छ। श्री भागवतले मृत्यु सुधार्दछ। सधैँ श्मशानमा जाने आवश्यकता छैन, तर सधैँ श्मशानलाई सम्झिनु पर्ने जरुरी छ। श्री शङ्कर श्मशानमा राज गर्नुहुन्छ। उहाँ ज्ञानका देवता हुनुभएकाले श्मशानमा राजा गर्नुभएको हो। श्मशान ज्ञान भूमि हो, जहाँ बराबरीको भाव जागेर आउँछ, त्यसैको नाउँ श्मशान हो। समभाव बराबरीको भाव के अर्थ हो? असमानताको अभाव। समभाव नै ईश्वर भाव हो। मानिसले सबैमा बराबरी भाव राखेर व्यवहार गर्यो भने त्यसको मरण सुध्रिन्छ। सबैमा समभाव ईश्वर भाव जाग्यो भने जीवमा दैन्य भाव आउँदछ। परमात्मालाई प्रसन्न गर्ने साधन पनि दैन्य भाव हो। मानिसलाई अमर हुनु छ। श्री मद्भागवतको कथा अमर छ। अमर कथाको जसले आश्रय लिन्छ त्यो अमर भइहाल्छ। राजा परीक्षित र श्री शुकदेवजी अमर हुनुहुन्छ। श्री भागवतको कथाले तपाईलाई अमर बनाइदिनेछ र भक्ति रसको दान गर्दछ। भक्तिद्वारै मीराबाई द्वारिकाधीशमा र गौराङ्ग प्रभु जगदीश्वर सन्देश मिश्रेन्द्र अमर छन्। श्री भागवतको कथा सुन्यौँ भने अनायासै समाधि लाग्न जान्छ। भोग र तपका बिना श्री भगवानसँग भेट हुने कुनै साधन छ भने त्यो हो भागवत शास्त्र। भागवतका भगवान बडो सरल हुनुहुन्छ। उहाँ सबैका साथ बोल्न तयार हुनुहुन्छ। उहाँले तर कुनै अधिकारीका साथ बोल्नुपर्ने हो। भागवत शास्त्रले मनुष्यलाई निसन्देही बनाइदिन्छ। यस कथामा सबै कुरा पढ्न आउँछ। बुद्धिको परिपाक, ज्ञानको परिपाक, जीवनको परिपाक आदि भइसकेको पछि भगवान श्री व्यासजीले यस ग्रन्थको रचना गर्नुभएको हो। भगवानको नाउँ जप्दै यस कथालाई सुन, तिमी निसन्देह भइहाल्नेछौ। भागवत नारायण स्वरूप हो, परिपूर्ण छ। यसलाई सुन्नाले अस्तिकलाई मार्गदर्शन मिल्नेछ। नास्तिक भयो भने आस्तिक बन्न जाला। श्री शुकदेवजी जस्ता आत्मराम मुनिले सर्वस्व छोडेर तर उनले पनि यस कथालाई छोड्न सकेनन्। आत्मराम कोटिका महात्मा पनि यस श्रीकृष्ण कथामा मस्त भएका छन्, पागल बनेका छन्। सिद्ध, आस्तिक, नास्तिक, पामर प्रत्येकलाई यस कथाले जीवनदान दिएको छ। व्यवहारको ज्ञान पनि भागवतमा आउनेछ। भागवतमा ज्ञान योग, कर्मयोग, समाज धर्म, स्त्री धर्म, आपद धर्म, राजनीति आदिको ज्ञान भरि भराउँछ। यो एक यस्तो शास्त्र छ जसलाई सुन्नाले र मनन गर्नाले केही जान्नुपर्ने जस्तो बाँकी बचेको देखिँदैन। साधकलाई साधक मार्गमा कस्ता कस्ता संशय पर्न जान्छ, यिनी सबैको विचार गरेर व्यास भगवानजीले यो कथा रच्नु भएको छ। व्यासजी यसो भन्नुहुन्छ, जुन कुरा मेरो यस भागवतमा छैन त्यो जगतको अन्य कुनै ग्रन्थमा पनि छैन, केवल भागवतमा छ। भन्नुहोस् राधे राधे। यदि नास्ति तदन्यत्र मन्न नास्ति न कुत्रचित्। यो भागवत शास्त्र परिपूर्ण नारायणको स्वरूप हो, अतिशय दिव्य छ, अतिशय दिव्य छ। भन्नुहोस् राधे राधे। व्यासजीको आश्रममा श्री गणपति महाराज प्रकट हुनुभयो। भागवतको सृष्टि रचता व्यासजीले भन्नुभयो, मलाई भागवत शास्त्रको रचना गर्नु छ, तर यसलाई लेखिदिने कसले? गणपतिजीले भन्नुभयो, बडो खुसीको कुरा हो, म लेखिदिन तयार छु, तर म एक क्षण पनि खाली बस्दिनँ। गणपतिजीको वाहन मुसो हो। मुसलाई हिन्दीमा चुवा भन्दछन् र जसको अर्थ हो उद्योग। जो हो उद्योगमाथि बस्छ त्यसका रिद्धि र सिद्धि नौकरनी भन्दछन्। निरन्तर उद्योग गरेका खण्डमा रिद्धि र सिद्धि तिम्रा दासी हुनेछन्। एक क्षण पनि ईश्वरको चिन्तन बिना नबस। प्रत्येक कार्यको आरम्भमा गणपतिको पूजा गरिन्छ। गणपतिजी विघ्नहर्ता हुनुहुन्छ। गणपतिको पूजा गर्नको अर्थ हो जितेन्द्रिय हुनु। गणपति भन्नुहुन्छ, म बिना काम खाली बस्दिनँ। जो सधैँ काममा लागिरहन्छ, जो सधैँ काममा लागिरहन्छ त्यसको अमङ्गलमय म हुन दिन्न। श्री गणपतिजीको लेखक व्यासजी वक्ता बन्नुभएको छ। श्री गणपतिजीले भन्नुभयो, म एक क्षण पनि खाली बस्ने छैन, तपाईलाई 24 घण्टा कथा भन्नुपर्नेछ। तब व्यासजीले भन्नुभयो, म जे भनौँ त्यो योग्य छ वा छैन त्यसको पहिले विचार गरेर मात्र विचारपूर्वक लेख्नुहोला। यस श्लोक पुगेपछि व्यासजीले एउटा यस्तो कठिन श्लोक भनिदिनुभयो जसलाई विचार गर्नमा गणपतिलाई समय लाग्थ्यो र यति समयमा व्यासजीले आफ्नो अन्य काम पुरा गर्नुहुन्थ्यो। देवताहरूलाई अपरोक्षतः बहुतै प्रिय लाग्छ। लेखेको छ, राजा चित्रकेतुका 1 करोड रानीहरू थिए। संसारका विषयहरूलाई जसले मनमा राख्छ उही चित्रकेतु हो। संसारका सबै चित्र उसका मनमा बसेको छ, त्यही चित्रकेतु हो। यस्तो मन जब विषयहरूमा तन्मय भइहाल्छ तब त्यो मन 1 करोड रानीहरूका साथ रमण गर्छ। यसको अर्थ हो। चित्रकेतुका करोडौँ रानी थिए। श्री भागवतमा अनेकौं पटक यस्ता प्रसङ्ग आएका छन् जसलाई श्रोता र वक्ताले विचार गरून् र तिनको लक्ष्यार्थ के हो बुझुन्। यस कुरालाई हामीले पनि विचार गरौँ। यस कुरालाई व्यासजीले अति योक्ति पनि गर्नुभएको छ। जस्तै हिरण्यक्षको मुकुटको अग्रभागले स्वर्गलाई छुन्थ्यो र उसले शरीरले दिशाहरूलाई ढाकिदिन्थ्यो। लोभ दिन प्रतिदिन बढ्दै जान्छ। यस तत्त्वलाई बताउन उहाँको यस कथाको उद्देश्य थियो। सत्कर्ममा विघ्न परिआउँछ, त्यसैले 7 दिनको यस कथाको क्रम बताएको हो। नत्र सूतजी र शौनक जीको कथा 1000 दिनसम्म चल्ने थियो। विघ्न नपरोस् भनेर व्यासजीले सर्वप्रथम श्री गणेशाय नमः भनेर गणपति महाराजको वन्दना गर्नुहुन्छ। त्यसपछि सरस्वतीजीको हो वन्दना गर्नुहुन्छ। सरस्वतीको कृपाले मानिसमा बुझ्ने बुद्धि आउँछ। फेरि सद्गुरुको वन्दना गर्नुहुन्छ र त्यसपछि श्री भागवत प्रधान देव श्री कृष्णको वन्दना गर्नुहुन्छ। मैले श्री भागवत शास्त्रको रचना त गरे, तर यस ग्रन्थको प्रचार कसले गरिदेला? व्यासजीले वृद्ध अवस्थामा यस ग्रन्थको रचना गर्नुभएको छ। त्यसकारण स्वयं उहाँले यस ग्रन्थको प्रचार गर्न पाउनु भएन। वृद्ध अवस्थामा यस ग्रन्थको रचना गरेपछि उहाँलाई चिन्ता भयो, यो शास्त्र अब म कसलाई दिउँ?
श्री भागवत शास्त्र मैले मानव समाजका कल्याणका निमित्त रचेको हुँ। श्री भागवतको रचना गरेर मैले कलम बन्द गरे। अहिलेसम्ममा मैले धेरै बोले, मैले थोर बहुत लेखे। अब म ईश्वरका साथ आफ्नो सम्बन्ध जोड्न चाहन्छु। मेरो जीवन जो प्रभुसँग अलग भएको थियो त्यो श्रीकृष्णका सम्मुख हवस् भन्ने हेतुले मैले भागवत शास्त्र बनाएको हुँ। भागवत यो प्रेमको शास्त्र हो। यस प्रेमको शास्त्रको प्रचार त त्यसले गर्न सक्ला जो अतिशय विरक्त हो। श्रीकृष्णलाई छोडेर अन्यका साथ प्रेम गर्ने मानिस यस कथाको अधिकारी हुन सक्दैन। यस्ता के भेटिएलान्? संसार सुख भोग पछि त धेरैलाई वैराग्य आउँछ, तर जन्मदेखि नै जसले वैराग्य ग्रहण गरेको छ त्यस्तो को पाइएला? कुनै योग्य पुत्रलाई यो ज्ञान दिन सकौँ जसले जगतको कल्याणका गर्न सकोस्। यस्तो विचार गरेर वृद्ध अवस्थामा पनि व्यासजीलाई पुत्रको इच्छा जाग्यो। भगवान शङ्कर वैराग्यको स्वरूप हुनुहुन्छ। शिवजीले ममाथि कृपा गर्नुभयो र म कहाँ पुत्र रूपमा पाल्नुभयो भन्ने मात्र यो काम हुन सक्छ। रुद्रको जन्म हुन्छ तर महारुद्रको जन्म हुँदैन। भन्नुहोस् राधे राधे। भगवान शिव परब्रह्म हुनुहुन्छ, उहाँको जन्म पनि छैन। अब शिवजी महाराजले जन्म धारण गर्नुभयो भने यस भागवतको प्रचार गर्नु पर्ला। भागवत शास्त्रको प्रचार तर शिवजी मात्र गर्न सक्नुहुन्छ, कारण उहाँमा मात्र सम्पूर्ण वैराग्य छ। जन्मैदेखि जसलाई वैराग्य हुन्छ त्यसले श्री भागवतको प्रचार गर्न सक्छ। श्री शुकदेवजीमा सम्पूर्ण वैराग्य छ। व्यासजीले श्री शङ्करजीको आराधना गर्नुभयो। शिवजी महाराज प्रसन्न हुनुभयो। व्यासजीले माग्नुभयो, समाधिमा जो आनन्द हजुर भोग्नुहुन्छ त्यही आनन्द जगतलाई दिन निमित्त हजुर मेरो घरमा पुत्र रूप भएर पाल्नुहोस्। भगवान शङ्करलाई त यस संसारमा आउन मन पर्दैन। संसारमा आएपछि मायाले अङ्गालो मारिहाल्छ नि। कोइला खानीमा गएपछि हात घोडा कालो हुनै भयो, कालो लागिहाल्छ। व्यासजीले भन्नुभयो, महाराज हजुरलाई संसारमा आउने केही आवश्यकता छैन, तर अनन्त जीवहरूको कल्याण गर्नलाई हजुर कृपा गर्नुहोस् र आउनुहोस्। हजुरलाई मायाले कसरी प्रभावित गर्न सक्छ र? शिवजीले विचार गर्नुभयो, समाधिमा म आनन्दको अनुभव गर्छु। यदि यस्तो आनन्द जगतलाई नदिउँ भने म स्वार्थी कही लिनेछु। समाधिको आनन्दको दान मैले जगतलाई दिनु पर्यो। यस्तो विचार गरेर शिवजी महाराज अवतार लिन तयार हुनुभयो। श्री शुकदेवजी भगवान शिवजीको अवतार हुनुहुन्थ्यो, त्यसकारण उहाँ जन्मैदेखि पूर्ण निर्विकार हुनुहुन्थ्यो। भन्नुहोस् राधे राधे। जो जन्मैदेखि विरक्त हुन्छ त्यही 16 आना वैरागी कहलान्छ। ज्ञानी पुरुष मायाको सङ्गत गर्दैनन्। ज्ञानी पुरुष मायादेखि सदा टाढा बस्ने प्रयत्न गर्छन्, तर वैष्णव भक्त मायामा पनि ईश्वरको अनुभव गर्छन्। श्री शुकदेवजीका जन्मका कथा अब पुराणमा पनि छ। श्री शुकदेवजी 16 वर्षसम्म आमाको पेटभित्र बस्नुभएको थियो। आमाको पेटभित्र उहाँले 16 वर्षसम्म परमात्माको ध्यान गर्नुभयो। श्री व्यासजीले सोध्नुभयो, तिमी बाहिर किन आउँदैनौ? श्री शुकदेवजीले उत्तर दिनुभयो, म संसारको भयले नआएको हुँ, मलाई मायाको डर लाग्छ। यसो भएको हुँदा श्री द्वारिकानाथले आश्वासन दिनुभयो, मेरी मायाले तिमीलाई छुन सक्ने छैनन्। तब शुकदेवजी आमाको गर्भबाट बाहिर आउनुभयो। शुकदेवजीको ब्रह्मनिष्ठा वैराग्य अलौकिक प्रेम लक्षण भक्ति देखेर व्यासजी पनि श्री शुकदेवजीको मान गर्नुहुन्छ। जन्मिना साथ श्री शुकदेवजी वनतर्फ जान लाग्नुभयो। अरण्य देवी आमाले प्रार्थना गर्नुभयो, मेरो छोरो निर्विकार ब्रह्मरूप छ, यो मबाट टाढा नजाओस्, यसलाई रोक, यसलाई रोक। व्यासजी उनलाई सम्झाउनुहुन्छ, जो हामीलाई अति प्यारो लाग्छ त्यही परमात्मालाई अर्पण गर्नुपर्छ। उनी त जगतका कल्याण गर्न गरिरहेका छन्।
त्यसपछि व्यासजी पनि विह्वल हुनुभयो र विचार गर्नुहुन्छ, अब यो जाने भो फर्केर आउने होइन। व्यासजी महाज्ञानी हुनुहुन्थ्यो र पनि छोराका पछि पछि दुगुर्नु भएको छ। व्यास नारायण श्री सुखदेवजीलाई बोलाउनुहुन्छ, हे पुत्र, हे पुत्र, फर्केर आऊ, मलाई छोडेर नजाऊ, म तिमीलाई विवाह गर्न निमित्त कर गर्ने छैन। भन्नुहोस् राधे राधे। समस्त भक्तवृन्द, पुनः हामीहरू भोलि यो कथा अगाडि श्रवण गर्नेछौँ। सम्पूर्ण भक्तवृन्दलाई राधे राधे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।